हाम्रो रूपन भान्जाको छोरा, जेठ छोरा, यता जेठा, अनि यता हाम्रो सञ्जीव भान्जाको छोरी। लु तपाईँहरूको नाम भन्नु, भान्जा नातिको नाम भन्नु।
मेरो नाम चाहिँ इरुस राई हो।
के रे?
एरुस राई।
एबिस?
एरुस।
इरुस?
एरुस।
एरुस।
हजुर।
एरुस राई नाति हाम्रो कति क्लासमा पढ्नुहुन्छ?
सिक्समा।
सिक्समा। तपाईँ कति नम्बरमा आउँदै हुनुहुन्छ पढाइमा?
पढाइमा सेकेन्ड।
सेकेन्ड। वा गुड, अर्कोचोटि फर्स्ट आउनु पर्यो। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम सुजना राई।
सुजना? सुजना राई। तपाईँ पनि सिक्समा होइन? तपाईँ कति नम्बरमा आउँदै हुनुहुन्छ?
फोर।
फोर्थमा। कहिले चाहिँ तपाईँ फर्स्टमा आउनुहुन्छ भन्नु त?
थाहा छैन।
ट्राई गर्दै हुनुहुन्छ, कोसिस जारी छ होइन? ल फर्स्ट हुनुपर्छ है। ल thank you. ल यो हाम्रो भान्जाको घर, हाम्रो भान्जाको घर है यो चाहिँ। यहाँबाट यस्तो देखियो। भान्जाको घरलाई हेर्नुहोस् त, दरबार जस्तो छ कि छैन त भान्जाको घर। यतापट्टि छिमेकीको घर यो। काठमाडौँको ठाउँमा यत्रो बिल्डिङ ठड्याउनु भनेको चान्चुने कुरा होइन। त्यति धेरै दुःख नानाले, हाम्रो भान्जा भान्जीले गरेर यसरी घर बनाउनु भएको छ। भान्जा भान्जी सबैलाई बधाई आशीर्वाद छ। अझै धेरै प्रगति गर्दै जानु होला। चाहिने समाज र देशको लागि एउटा उदाहरणीय परिवार बन्नु होला। यहाँहरूलाई शुभकामना छ। हस्, thank you. तलबाट सर एकचोटि लगाउँ नि त माथिसम्म। सर यो सिँढी भयो है। सर सर कति राम्रो मार्बल लाउनु भएछ चटक्क। यो भिडियोमा अझै राम्रो देखिएको छैन, तर यत्तिकै हेर्दाखेरि धेरै राम्रो छ यो मार्बल। सारा र सारा र यहाँबाट यस्तै हेर्दा चाहिँ ऊ तल ग्राउन्ड फ्लोर। ल हेर्नुहोस्, हाम्रो नानाले बिचरा कति दुःख गरेर, त्यत्रो पहिल्यैदेखि दुःख गरेर पनि अझै पनि दुःख गर्न छोड्नु भएको छैन। काठमाडौँको ठाउँमा यसरी 3 तले घर बनाएर यस छतमा चाहिँ यो बोडीहरू, बोडी तरकारी होइन, यहाँ अकबरे खोर्सानी, यता सिजन अनुसारको बिरुवाहरू रोपिसक्नु भएको छ। यो पनि अकबरे खोर्सानी कति लोभ लाग्दो टन्नै फलिराखेको छ। यता पनि सिजन अनुसारको तरकारीहरू रोपिसक्नु भएको छ। यस्तो मजाले रोप्ने ठाउँ बनाउनु भएको रहेछ हाम्रो भान्जाहरूले, भान्जीहरूले यति मजाले राम्रो कन्सेप्ट बनाउनु भएको रहेछ। यहाँबाट म तपाईँहरूलाई छत, यो यता लुगा सुकाउने ठाउँ छ, यसको यहाँ मुनिबाटै टक्क बसेर गफ गर्ने, भेटघाट गर्ने, खानासाना पनि खानु मिल्यो गर्मी हुँदा शीतलमा। अनि यस्तो छ वरिपरिको वातावरण कति खुल्ला। अहिलेलाई चाहिँ केही समयको लागि चाहिँ एकदम खुल्ला ठाउँ छ यो। भक्तपुरको छालिङ भन्ने ठाउँ हो। अत्यन्तै यतिखेरको चाहिँ यो वातावरण, यहाँको हावापानी, भूगोल पनि एकदमै खुल्ला शीतल खालको ठाउँ छ। यहाँनिर यो माथि पानी ट्याङ्की राख्ने ठाउँ, पानी ट्याङ्की राख्ने ठाउँ यहाँ हाम्रो पानी ट्याङ्की। यहाँ हाम्रो यति राम्रो यति व्यवस्थित तरिकाले सब्जीहरू बोडीहरू फल्दैछ है। यहाँ हेर्नु बिचरा है, काठमाडौँको ठाउँमा फेरि यो बिल्डिङ बनिसकेपछि पनि नानाले आफ्नो दुःख छोड्नु भएको छैन। यी दाउराहरू यसरी भेला गरेर राख्नु भएको छ। नानाले यति धेरै अझै पनि दुःख पहिला जस्तै दुःख गरिराख्नु भएको छ। भान्जीहरू बिचरा बिहान 8 बजे ड्युटी जानु हुँदो रहेछ, बेलुका 9 9:30 बजे मात्रै आइपुग्नु हुँदो रहेछ। विदेशकै जस्तो 12-14 घन्टाको ड्युटी भान्जीहरूको रहेछ। अब यसरी त्यति दुःख गरेर यो घर बनाइसकेपछि पनि उहाँहरूले आफ्नो दुःख छोड्नु भएको छैन। यसको मतलब ए यहाँनिर किचन कति छुट्टै यहाँ हेर्नु है, किचन यो माथि छतको है, छतको ऊ के यो किचनहरू कहिलेकाहीँ यसो केही कुराहरू पोली खाने ठाउँ होइन। यहाँ चुला दाउरामा पोली खाने ठाउँ पनि यसरी कति मजाले बनाउनु भएको रहेछ है। यहाँ हेर्नु त, दाउरा साउरा राखेर यसरी छतमा कति राम्रो है। अनि त्यत्रो दुःख गरेर पनि त्यसरी दुःख गरेर फेरि घर बनाइसकेपछि पनि उहाँहरू जे होस् हामी अब घर बन्यो, बिल्डिङ हाम्रो बनिसक्यो भनेर उहाँहरू त्यो अब उ गर्नु भएको छैन उहाँहरूले होइन, जे होस् दुःखै गरिराख्नु भएको छ अझै पनि। यहाँनिर उ गर्दै हुनुहुन्छ।
यस्तो किनै बेला भयो
यहाँ हाम्रो भान्जी अघि छुट्नु भएको हाम्रो आशा भान्जी नि, तपाईँको नि आशा नि के पो नाम?
यहाँ बिर्को लामो है। होइन, ए आशा भन्नाले मेरो नाम, ए मेरो नाम समिता।
होइन, तपाईँको नाम त के पो? हाम्रो ठुली बुहारी है यहाँ घरको समिता भान्जी। यता हाम्रो सजिना म्याम ट्याममा बस्नुभएको छ, भोक प्यासै मेटिने गरे। यहाँ हाम्रो छिमेकी दिदी होला, ए
हजुर, छिमेक दिदी होइन, खोटाङकै हाम्रो।
खोटाङकै दिदी।
आउनुहोस् यहाँ।
यो बेड चाहिँ कसको हो?
यो बेड चाहिँ आमा
यो हाम्रो नानाको बेड। हाम्रो अब यहाँको, अब हाम्रो नाना यहाँको राजा हो, राजाको बेड हो यो। यतापट्टि को सुत्नुहुन्छ प्राय?
त्यहाँ नातिमा भाइ
नातिमाको बेड। आमामा एप्पलको ऊ छ पुरै। आमा यो बोतल फुटाउँछ, नदेऊ न सिसाको बोतल।
खै त नानु, यहाँ ल्याउनुहोस् त।
यता
उहाँ दिनुभएको।
यो चाहिँ सिटिङ रुम। ए यतापट्टि सिटिङ रुम छ हाम्रो नाना भान्जीहरूको। यता किचन छ है। यो किचन हेर्नुहोस् कति राम्रो छ, चट्टसँगले। ल यस्तो छ। अब म ऊ तलसम्म पुग्छु, तलसम्म पुगेर सरर यो यस्तो छ है, यस्तो छ सरर। यो चाहिँ सेकेन्ड फ्लोर। यो हाम्रो नानाहरूको वासरुम हेर्नु त कति आकर्षक छ, नयाँ नयाँ सामानहरू। यो हेर्नु त चट्ट। यता रुमहरू, यो बिचको सिटिङ रुम भयो होइन। यतापट्टि अर्को रुम छ है। यहाँ हामी आज राति आराम गरेको थियौँ। हाम्रो कपडाहरू त्यतिकै छ। अब यो तलसम्म जाउँ, तलसम्म गएर ग्राउन्ड फ्लोर आयो। यो ग्राउन्ड फ्लोर यहाँबाट त्यसरी खिच्दाखेरि सारा माथि यस्तो देखिन्छ है क्या।
अब यो ग्राउन्ड फ्लोर भयो यो। ग्राउन्ड फ्लोर भित्रभित्र रुमहरू छ। यो बिचको चाहिँ सिटिङ रुम हो है। यहाँ अहिले छैन। अब यहाँ बाहिर गएर